परिवर्तनशील दुनियाँमा सधैँ बाँचेको को छ र? बाँचिन्जेल हो जिन्दगी, मर्नु त छँदैछ। मरे पनि केही छैन, त्यसपछि पनि सपना देख्न पाइयोस्। मरे पनि केही छैन, त्यसपछि पनि सपना देख्न पाइयोस् कमसेकम। सगरमाथा, लुम्बिनी, मेची, महाकाली, हाम्रा लह लह खेतबारी, झपक्क कान्ला र आली, सपनामा भए पनि देख्न पाऊँ। चन्द्रागिरीको डाँडामा आएर सपनामा भावी सन्तति मुस्कुराएको देख्न पाऊँ, तिनको हँसिलो मुहारको तस्बिर खिच्न पाऊँ। मरे पनि केही छैन, त्यसपछि पनि सपना देख्न।
नमस्कार। कार्यक्रम अलगधारमा यहाँहरूलाई हामी हार्दिक स्वागत गर्छौँ। दर्शकवृन्द, लामो समयको अन्तरालपछि फेरि एकपटक इमेज च्यानल मार्फत कार्यक्रम अलगधार लिएर आएका छौँ। तपाईँको माया, सद्भाव र समर्थनकै कारण हामी फेरि यहाँहरू समक्ष सेट मार्फत संवादमा जुट्ने सङ्कल्प लिएर आएका छौँ। अब यो कार्यक्रम हरेक मङ्गलबार राति 8:30 बजे प्रसारण हुन्छ। यदि दर्शकवृन्दहरूको आकर्षण बढ्दै गएको खण्डमा हप्ताको एक दिनको कार्यक्रमलाई क्रमशः अरू दिन पनि प्रसारण गर्दै जानेछौँ। त लागौँ आजको प्रस्तुतितर्फ।
घर घरमा हातमा 5000 रुपियाँ दिएर नमस्कार गर्ने।
हो दर्शकवृन्द, हामी एक हिसाबले अहिले शोक र सुर्तामा छौँ। मध्य वर्षाको समय छ। बाढी पहिरोले दूरदराज राजमार्ग टोल टोलमा समस्या निम्तिरहेको छ। देशको राजधानी नै जलमग्न भयो। घर भत्किए, सडक भत्कियो अनि पुल भत्कियो। कतिपय मानिसहरूको ज्यान गयो, कतिपय घाइते भए, कति विस्थापित भए, जनजीवन अस्तव्यस्त भयो। दर्शकवृन्द, पानी जहाजदेखि रेलसम्मको सपना बाँड्ने सरकारले राजधानीमै जलमग्न व्यवस्थापन गर्न सकेन। अत्यास लाग्दो परिस्थितिको पुनरावृत्ति भइरहेको छ। अलगधार बाढी पीडितमा परी पहिरोमा परी मृत्यु भएका शोक सन्तप्त परिवारहरूप्रति समवेदना व्यक्त गर्न चाहन्छ अनि मृतकका परिवारप्रति श्रद्धाञ्जली दिँदै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछ र क्षति बेहोरेकाहरूको यथाशीघ्र छिटो र उचित व्यवस्थापनका लागि सरकारसँग विनम्र अनुरोध गर्न चाहन्छ। हाम्रो यो आग्रह संसदमा 2/3 मत रहेको शक्तिशाली नेपाल कम्युनिस्ट पार्टी अर्थात् नेकपाका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा रहेको सरकारसँग हो। दर्शकवृन्द, सरकारले जनताको दैनिकीसँग जोडिएका समस्याहरू हल गर्दै जानुपर्दछ। दर्शकवृन्द, यो उनको कर्तव्य पनि हो। सपना देखाउने तर व्यवहारमा सिङ्गो नभाँच्ने परिस्थिति नबनोस्। दर्शकवृन्द, प्रधानमन्त्री ओली सपना देखाउन निकै माहिर हुनुहुन्छ, तर जनताले राहत महसुस गर्ने काम गर्न सरकार पछि परेको गुनासाहरू बाक्लिँदै गएको छ। हामी सरकारसँग फेरि दोहोऱ्याएर आग्रह गर्न चाहन्छौँ, जनताको दैनिकीसँग जोडिएर काम गरियोस्, सपनाको महल खडा गर्ने काम बन्द गरियोस्। दैनिकी किनकि विगतमा ओलीले खडा गरेको सपना पुरा हुने छेकछन्द देखिएको छैन। दर्शकवृन्द, हो, आज हामी प्रधानमन्त्री ओलीले व्यक्त गरेका धेरै धेरै बाचाहरूका माध्यमहरूबाट जम्मा जम्मी 14वटा अर्थात् सार्वजनिक रूपमा प्रतिबद्धता स्मरण गराउन चाहन्छौँ उहाँलाई। प्रतिबद्धता कति पुरा भए वा भएनन्, कति पुरा हुने खालका छन् या छैनन्, यसको उत्तर खोज्ने जिम्मा तपाईँहरूलाई नै सुम्पिएका छौँ। दर्शकवृन्द, हेरौँ ओलीका प्रतिबद्धताहरू।
प्रतिबद्धता नम्बर 1।
भनेर 2 वर्षभित्रमा तुइनहरू समाप्त गर्ने र झोलुङ्गे पुल मात्रै रहने। अब नेपालमा तुइनको जमाना सिद्धियो।
हामी नयाँ जमानामा प्रवेश गरेका छौँ, त्यसकारण अब पुलको जमानामा आयो, अब तुइन हुँदैन। अघिल्लो पल्ट 72 सालमा प्रधानमन्त्री हुँदा मैले एउटा निर्णय गरेको थिएँ, 2 वर्षभित्र नेपालबाट तुइनहरू विस्थापित गर्ने र कम्तीमा झोलुङ्गे पुल राख्ने र तुइन युगलाई अन्त्य गर्ने भनेर। त्यो काम आम रूपमा पुरा हुने बिन्दुमा छ। मैले 2 वर्ष भनेको थिएँ, तर 2 वर्ष अलिकति नलाग्ने भयो, त्योभन्दा अलिक छिटै हामी गर्छौँ। अहिले नबनाइकन नहुने 176वटा झोलुङ्गे पुलहरू छन्। त्यो 74 साल असार मसान्तभित्र अहिले नेकपा एमालेको नेतृत्वको सरकारको आलोचना गर्ने कुरा काटेर बस्नेहरूलाई म भन्न चाहन्छु, 2074 साल साउन 1 गते कहीँ तुइन भेटियो भने फोटो खिचेर सिंहदरबार ल्याउनुहोस्।
72 सालमा प्रधानमन्त्रीका रूपमा कार्यभार थाल्दाको दिन ओलीबाट व्यक्त भएका प्रतिबद्धता हो यो दर्शकवृन्द। 2 वर्षको अन्तरालपछि प्रधानमन्त्री ओली फेरि स्वयंले प्रतिबद्धता अनुसार काम नभएको स्वीकार गर्दै हुनुहुन्छ। हामी प्रश्न गर्न चाहन्छौँ, सम्माननीय प्रधानमन्त्रीज्यू, तुइन युग अन्त्य हुने व्यवहारिक क्यालेन्डर दिनुहोस्।
प्रतिबद्धता नम्बर 2।
अलिकति समय पर्खिनुहोस्। हिन्द महासागर र प्रशान्त महासागरमा नेपाली झन्डा गाडेका पानी जहाज पनि चल्छ। नेपाली झन्डा गाडेका झन्डा हामी गर्छौँ। 2 वर्ष अगाडिको एउटा तथ्याङ्कमा देखिएको थियो, मङ्गोलियासँग 265वटा पानी जहाज छन् जो ल्यान्डलक छ, हामीभन्दा दुर्गम छ। हामीभन्दा दुर्गम देशमा 265वटा पानी जहाज चलाउँछ र त्यसबाट कमाइराखेको छ। यहाँ पानी जहाजभन्दा बाल्टीमा त्यो कागजका डुङ्गा जस्तो बनाएर।
विज्ञहरू भन्छन् भूपरिवेष्टित मुलुकमा पानी जहाज असम्भव छ। त्यही कारण ओलीलाई व्यङ्ग गर्दै बाल्टिनमा कागजका डुङ्गाहरू बनाइएका हुन सक्छ। तर हाम्रा प्रधानमन्त्री असम्भवलाई सम्भव बनाउन खोज्दै हुनुहुन्छ। अलगधार प्रश्न गर्न चाहन्छ, के पानी जहाजका लागि काम गर्ने संरचना सरकारले खडा गरेको छ? छ भने देखाइदिनुहोस्। अब बहस त्यसपछि गरौँला।
प्रतिबद्धता नम्बर 3।
तपाईहरुलाई म भन्न चाहन्छु, केरुङ काठमाडौँ, काठमाडौँ पोखरा, पोखरा लुम्बिनी रेल मार्ग बन्छ। पेकिङबाट, लासाबाट, शिखार्जेबाट यहाँ आइपुग्छ कि पुग्दैन, तर केरुङ काठमाडौँ, काठमाडौँ पोखरा, पोखरा लुम्बिनी रेलवे केही वर्षभित्र हामी छिटै त्यसको सर्वे गर्छौँ। छिटै मान्छेले अनुमान गरेका छैनन् कति छिटो काम हुन सक्छ भनेर। दिल्ली त्यहीँ जानुभयो भने दिल्लीमा मेट्रो रेल अथवा इलेक्ट्रिक रेल चलाइसक्यो, काठमाडौँमा चलाउन मिल्दैन। काठमाडौँमा चलाउन मिल्छ र काठमाडौँमा इलेक्ट्रिक रेल केही समयभित्रै मैले त्यसको सुरुवात गराउँछु। पूर्व पश्चिम रेल कुद्छ नेपालमा, उत्तर दक्षिण रेल कुद्छ नेपालमा।
कहिले भारतबाट त कहिले चीनबाट रेल ल्याउने सपना प्रधानमन्त्री ओलीले बारम्बार बाँड्दै आउनु भएको छ। उहाँ कसैले अनुमान नगरेको कुरा गर्न चाहनुहुन्छ, अर्थात् रातारात रेल आउने गरी काम गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहनुहुन्छ। प्रधानमन्त्रीज्यू, रेलवेका लागि के कति लगानी चाहन्छ, त्यो लगानी कहाँबाट आउँछ, जनतालाई यति बताइदिनुहोस्। यो भयो भने विश्वासको जग खडा हुनेछ।
प्रतिबद्धता नम्बर 4।
अब डिजेलको भुरुरुरुरुरु धुवाँ छोड्ने खालको बस होइन, इलेक्ट्रिक बस चलाउँछ काठमाडौँले। सुन्दा यिनीहरूलाई हैरान हुन्छ।
हो दर्शकवृन्द, रेल मात्र होइन, इलेक्ट्रिक बस चलाउने सपना पनि प्रधानमन्त्रीले देखाइरहनु भएको छ। सार्वजनिक यातायातमा सिन्डिकेट तोडिएको डङ्का पिटियो, तर सेवामा कुनै फरक देखिएको छैन। दर्शकवृन्द, यो बेला कसरी पत्याउने इलेक्ट्रिक बस सञ्चालन होला भनेर। फेरि उहाँको अर्को प्रतिबद्धता हेरौँ जसले इलेक्ट्रिक बस सञ्चालन हुन सक्दैन भन्ने सन्देश दिइरहेको छ।
प्रतिबद्धता नम्बर 5।
मैले एक वर्षभित्र लोड सेडिङ समाप्त पार्ने भनेको छु। धेरै मान्छेले यति नचाहिँदो कुरा किन गर्ने भने म तिनीहरूलाई भन्न चाहन्छु, 12 महिना त हो, पर्खेर हेर नि त।
लोडसेडिङको देशमा कसरी सम्भव होला इलेक्ट्रिक बस सञ्चालन? 2072 सालमा प्रधानमन्त्री हुँदा ओलीले एक वर्षमा लोडसेडिङ अन्त्य गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। 2 वर्ष बित्यो, के लोडसेडिङ अन्त्य भएको छ?
प्रतिबद्धता नम्बर 6।
ग्यासका सिलिन्डर काँधमा बोकेर, केमा बोकेर, मोटरसाइकलमा बोकेर, साइकलमा बोकेर कुद्नु पर्दैन। सिलिन्डरको फेज समाप्त गरिदिन्छु, घर घरमा चुला चुलामा पाइप पुर्याइदिन्छु। अरे पिटिक्क खोल्दाखेरि सिलिन्डरबाट आउँछ नि ग्यास, पाइपबाट आउँछ। चुला चुलामा ग्यासको पाइप पुगेर ग्यासको बुलेट आयो कि आएन, सिलिन्डर पायो कि पाएन, कुन सिलिन्डर कता, यो सब झमेलै भएन। एउटा मिटर टाँसेर राखिदिने भित्तामा, जति बाल्नुहुन्छ बाल्नुहोस्। अलिकति समय पर्खिनुहोस्, ग्यास अलिक पुग्दो बनाएर। अबको जमाना भनेको यो ग्यासको सिलिन्डर काँधमा बोकेर लुक लुक लग्ने जमाना होइन, चुला चुलामा पाइप पुर्याउने जमाना हो। त्यो व्यवस्था गर्छु भने मैले बाहिर निस्केपछि त जिब्रो कता छ तेरो भन्न थालेँ। थोरै समय दिनुहोस्, चुला चुलामा पाइप जान्छ। यस्तो नचाहिँदो कुरा गर्न पाइन्छ भनेर फेरि आउँछ। अट्याक, म त छक्क पर्छु।
भारतले नाकाबन्दी लगाएपछि राष्ट्रवादी छवि बनाएर वाहवाही कमाउनुभएका प्रधानमन्त्रीको यो प्रतिबद्धता कहिले पुरा हुने हो? हामी प्रतीक्षा गरिरहेका छौँ। घर घरमा ग्यासको पाइप कति सम्भव छ? प्रधानमन्त्री ओलीले नै यसमा स्पष्ट हुन जरुरी देखिन्छ।
प्रतिबद्धता नम्बर 7।
इतनै पेट्रोल उत्पादन गर्न लागेको छ। यो हवाई कुरा होइन, यो हाम्रो योजनाका साथ, नीति कार्यक्रमका साथमा भनिराखेका छौँ। 2 वर्षभित्र हामी पेट्रोल उत्पादन गर्दैछौँ।
हो दर्शकवृन्द, 2 वर्ष भयो पेट्रोलियम खानी उत्खननका सपना बाँडेको। प्रधानमन्त्री ओलीले नीति र कार्यक्रमसहित यो योजना अगाडि सारेको बताउनु भएको छ, तर जनता आश्वस्त हुने गरी कहीँ कतै काम भएको पाइँदैन। दर्शकवृन्द,
प्रतिबद्धता नम्बर 8।
यहाँहरूलाई थाहा छ, खोजी हुँदैछ, अचम्म लाग्ला। केही समयभित्र एउटा रुटबाट मात्रै आएको सुनको चाङ 3700 कति, अचम्म लाग्छ सुन्दा पनि। बालुवाको कुरो गरे होइन, सुनको। अहिले त्यसलाई रोकिएको छ, खोजी नीति हुँदैछ, अपराधीहरूलाई गिरफ्तार गरिएको छ। यो सुन काण्डको छानबिन मात्रै होइन, भ्रष्टाचार, तस्करी, कालाबजारी यी कुराहरूमाथिको छानबिन हो। एउटा रुटको मात्रै होइन, अरू रुटको पनि छानबिन हुन्छ। एउटा आइटमको एउटा चिजको मात्रै होइन, अरू चिजको पनि छानबिन हुन्छ। त्यसकारण म सभामुख महोदय मार्फत मान्यज्यूहरूलाई आश्वस्त पार्न चाहन्छु।
दर्शकवृन्द, अब गोरेका कुरा। गोरे अर्थात् 33 किलो सुनकाण्ड अहिले बहुचर्चित छ। सुनकाण्डमा ठुला माछा उम्कन नदिने सरकारी प्रतिबद्धता मूर्छित जस्तै छ अहिले। भ्रष्टाचार, तस्करी र कालो बजारी अन्त्य गर्ने प्रधानमन्त्री ओलीको प्रतिबद्धता सार्वभौम संसदमा व्यक्त भएको हो। यो प्रतिबद्धता सुनकाण्डमा राजनैतिक संरक्षकत्व छैन भनेर प्रमाणित गरेपछि मात्र साकार हुनेछ।
प्रतिबद्धता नम्बर 9।
धनी हुनका लागि काम गर्नुहोस्, खाने मात्रै चिन्ता नगर्नुहोस्। खानका लागि त सरकार छ, सरकारले तपाईँको व्यवस्था गर्छ। अब नेपालमा मैले त्यस बेला भनेको थिएँ, वामपन्थी सरकार बनेको छ, यसले नेपालमा कसैलाई भोकै बस्न दिँदैन, भोकाले मर्न दिँदैन, त्यसको जिम्मा सरकारले लिन्छ भनेको थिएँ। त्यति बेला मलाई हटाइहाले। अब बन्ने सरकारले ती काम गर्छ, तपाईँहरू ढुक्क हुनुहोस्। कोही नेपाली भोकै बस्दैन, कोही नेपाली भोकले मर्दैन, किनभने यस देशमा जनताको सरकार बन्छ, जनताको, गरिबलाई हेर्ने सरकार बन्छ।
हो दर्शकवृन्द, आम निर्वाचनमा जनतालाई आकर्षित गर्ने मेसोमा अहिले कोही जनता भोकै बस्न नपर्ने प्रतिबद्धता जनाउनु भएको छ। तर के सबै नेपाली यही अनुभव गरिरहेका होलान् त? यो खोजीकै विषय छ।
प्रतिबद्धता नम्बर 10।
हामीले गरिबका, दलितका छोराछोरीहरूलाई, लोपोन्मुखका छोराछोरीहरूलाई उच्च शिक्षासम्म सबै विषयमा निशुल्क पढाउने घोषणा गर्यौँ।
हो दर्शकवृन्द, गरिब, दलित र लोपोन्मुख समुदायका छोराछोरीहरूलाई उच्च शिक्षासम्म निशुल्क अध्ययन गराउने ओलीको प्रतिबद्धता स्वागतयोग्य छ। शिक्षा संविधान त मौलिक हक पनि हो, तर उच्च शिक्षासम्म सरकारले नै निशुल्क शिक्षा दिने ओली प्रतिबद्धता विद्यार्थी भर्नाका लागि प्रधानमन्त्री, मन्त्री र अन्य व्यक्तिबाट सहयोग खोजेपछि खण्डित भएको छ। चिकित्सा क्षेत्रको सुधारका लागि अनसनरत डाक्टर गोविन्द केसीको सुनवाई नगर्ने, विश्वविद्यालयका उपकुलपतिलाई अपहरण शैलीमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाटै प्रहरी नियन्त्रणमा लिने, अस्पतालबाट चिकित्सकहरूलाई अपहरण शैलीमा बिना कारण गृह मन्त्रालयमा ल्याएर घन्टौँसम्म यातना दिने, सरकारबाट कस्तो शिक्षा अपेक्षा गर्ने हामीले?
प्रतिबद्धता नम्बर 11।
तपाईँहरू हेर्दै जानुहोस्, नेपालमा यत्रो बिग्न डोजर कहाँ आए, यता पनि चल्या छ, उता पनि चल्या छ। तपाईँहरू छक्क पर्नुहुनेछ। यो ठाउँलाई अलिकति समय तपाईँहरूले राम्ररी हेरिहाल्नुहोस्। इतिहासमा यस्तो अब कहिले पनि देखिने छैन। यो हेर्न लायकको ठाउँ हुनेछ, यो आधुनिक ठाउँ हुनेछ। यो मान्छे आइपुग्दा नेपालमै त छु भने जस्तो लाग्ने गरेको ठाउँ हुनेछ।
विकास हरेक नेपालीको चाहना हो। चुनावका बेला गरेको प्रतिबद्धता अनुसार प्रधानमन्त्रीले पोखराको रङरूपै अर्को बनाउने योजना ल्याउनु भएको छ। यो पोखरावासीले मूल्याङ्कन गर्ने विषय हो।
प्रतिबद्धता नम्बर 12।
गरिबलाई हेर्ने सरकार बन्छ, बुढाबुढीलाई हेर्ने सरकार बन्छ। परारको साल 2000 रुपियाँ दिएको थियो, अब यस चुनावपछि 5-5 हजार रुपियाँ घर घरमा लगेर हात हातमा ज्येष्ठ नागरिकहरूलाई राखिन्छ। पुर्याउँछौँ घर घरमा, बाबाहरूका हात हातमा 5000 रुपियाँ, घर घरमा हातमा 5000 रुपियाँ दिएर नमस्कार गरेर हिँड्छ। अब यो कुरा सुनेपछि भरे काङ्ग्रेस छटपटाउँछ।
सम्माननीय प्रधानमन्त्रीज्यू, यहाँलाई अलगधारको नमस्कार। तपाईँले चुनावका बेला गरेको प्रतिबद्धता अनुसार वृद्ध भत्ता 5000 रुपैयाँ पुगेको आर्थिक वर्ष 2075-76 को वार्षिक बजेटमा कहीँ कतै उल्लेख भएको देखिँदैन। यदि छ भने देखाइदिनु होला, नत्र यो केवल वृद्ध वृद्धाको मन जितेर भोट सङ्कलन गर्ने फन्डा बाहेक केही भएन। यो उनीहरूमाथिको भावनात्मक खेलवाड भएन र?
प्रतिबद्धता नम्बर 13।
रोजगारीका अवसरहरू असाधारण ढङ्गले सिर्जना गरेर विदेश पलायन भइरहेका, रोजगारीको खोजीमा गइरहेका हाम्रा युवाहरूलाई विदेश जान नपर्ने, यहीँ काम गर्ने, केही वर्षभित्र हामी 10 वर्षभित्र यति रोजगारीका अवसरहरू सिर्जना गरिसक्छौँ जसबाट हाम्रा नेपालीहरू बाहिर जानु पर्दैन। त्यो पहिलो वर्षबाट हामी सुरु गर्छौँ, 10 वर्षभित्र हामी त्यसलाई पूर्ण रूपमा देशभित्र रोजगारीका अवसर सिर्जना गर्छौँ।
हो दर्शकवृन्द, नेपालमा बेरोजगारी समस्या क्यान्सर रोग जस्तै बनेको छ। बेरोजगारी समस्या हल गर्छु भन्नु स्वागतयोग्य कदम हो, तर अहिलेसम्मको सरकारी गतिविधि हेर्दा स्वदेशमै रोजगार सृजना गरेर युवालाई विदेशी श्रम बजारमा नपठाउने प्रतिबद्धता कार्यान्वयन हुने देखिँदैन। दर्शकवृन्द, लगानी र ठूला ठूला उद्योग स्थापनाले मात्र यो प्रतिबद्धता कार्यान्वयन हुन सक्छ। सरकारले लगानीकर्ता र उद्योगलाई अहिले जस्तै त्रासमा राख्दै जाने हो भने यो प्रतिबद्धता कागजी महल बाहेक केही देखिँदैन।
प्रतिबद्धता नम्बर 14।
एमालेको अध्यक्ष आएर किन ताप्लेजुङमा सम्बोधन गर्दैछ? मैले भनिरहनु पर्ला जस्तो लाग्दैन। अब बकाइदा मन्त्री भएर मन्त्रालय चलाएर ताप्लेजुङ बनाउने जिम्मा योगेशको। जिताएर पठाउनुहोस्, मन्त्रीको बिल्ला भिराएर फर्काउँछु। यस्तो युवा, यस्तो अनुभवी, यस्तो तेज तर्रार पार्टीले विश्वास गरेको, मैले विश्वास गरेको, देशले विश्वास गरेको, ताप्लेजुङको जनताले विश्वास गरेको यो युवा मस्तिष्क र युवा काँधले, युवा हातहरूले ताप्लेजुङ बनाउँदैन होला। तपाईँहरू ढुक्क हुनुहोस्, माथि म छु, यहाँ योगेश छ।
दर्शकवृन्द, वृद्ध वृद्धालाई त 2000बाट वृद्ध भत्ता 5000 पुर्याउने भनेर यहाँले ढाँट्नुभयो। सारा जनतालाई पानी जहाज, रेल लगायत अनेक सपना बाँड्नुभयो। तर प्रधानमन्त्रीज्यूले आफ्नै पार्टीको एउटा युवा नेतालाई किन यसरी झुकाउनु भयो? चुनावका बेला जनता, देश, पार्टी र स्वयं ओलीले विश्वास गरेका योगेश भट्टराईलाई चुनावपछि किन मन्त्रीको बिल्ला भिर्न अयोग्य ठहरिए भनेर प्रधानमन्त्रीले जनतालाई स्पष्ट पार्नै पर्छ। प्रधानमन्त्री ओलीले हरेक प्रतिबद्धतालाई यसरी जनताको मन मस्तिष्कबाट भरिनु भएको छ कि जुन झट्टपट्ट कुनै नेपालीले बिर्सन सक्ने स्थिति छैन। दर्शकवृन्द, हो, हामीले पनि प्रधानमन्त्री ओलीलाई हावादारी प्रमाणित गर्न उहाँका 14वटा प्रतिबद्धताको सङ्गालो तपाईँलाई स्मरण गराएका होइनौँ। दर्शकवृन्द, यो हाम्रो प्रयास देशको कार्यकारी प्रमुखलाई जनता समक्ष गरेको बाचा नभुल्नुहोस्, प्रतिबद्धता पुरा गर्नुहोस् भनेर झकझकाएको मात्रै हो। दर्शकवृन्द, बाँकी प्रधानमन्त्री ओलीकै मर्जी। देशको कार्यकारी प्रमुखबाट जनता समक्ष गरिएका बाचा पुरा भएनन् भने सम्पूर्ण राजनीतिक दल, नेता र लामो सङ्घर्षपछि प्राप्त लोकतान्त्रिक गणतन्त्र, सङ्घीयता जस्ता व्यवस्थाहरूप्रति नै अविश्वास चुलिन सक्छ। दर्शकवृन्द, हामी यही कुरामा सचेत गराउन चाहन्छौँ। प्रधानमन्त्रीज्यू सचेत रहनुहुन्छ या हुन्न, यो यहाँको कुरा भयो। सपना देख्न पाइन्छ अनि बाँड्न पनि पाइन्छ, तर सपनाको महल खडा गर्ने, सपनाको जहाज उडाउने, कार्यान्वयन शून्य हुने भने परिस्थिति भयानक हुन सक्छ। दर्शकवृन्द, यसपछि सचेत रहौँ। अब सपना नबाँडौँ, यथार्थमा ओर्लियौँ। हस्त दर्शकवृन्द, आजको अलगधारको प्रस्तुति यति नै। तपाईँहरूका कुनै सुझाव, सल्लाह, प्रतिक्रियाहरू छन् भने यहाँहरूले हामीलाई दिन सक्नुहुन्छ। यदि तपाईँहरूका सूचना, घटना, रोचक तथ्यहरू छन्, जानकारीहरू छन् भने यहाँहरूले हामीलाई दिन सक्नुहुन्छ। त्यसका लागि हाम्रो कार्यालयको टेलिफोन नम्बर 4006536 र यदि कुनै पनि बेला यहाँहरूले हामीलाई जानकारी गराउन चाहनुहुन्छ भने यहाँहरूले हामीलाई 9802002006 नम्बरको मोबाइलमा सम्पर्क गरेर पनि यहाँहरूले यहाँहरूको सूचना हामीलाई दिन सक्नुहुन्छ। यदि हामीलाई इमेल गर्न चाहनुहुन्छ भने हाम्रो इमेल एड्रेस हो alagdhar@imagechannels.com। हस् त, आजको अलगधारको प्रस्तुति यति नै। अलगधारको सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्कार।